यति बेला मसँग संवाद गर्नको लागि वरिष्ठ पत्रकार तथा राजनीतिक विश्लेषक प्रदिप कुमार प्रसाई हुनुहुन्छ। प्रसाईज्यू नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुर, कसरी हेरिराख्नु भएको छ? पूर्वतिर हर्क साम्पाङको जसरी क्रेज देखिरहेको थियो, अब बिस्तारै उनी पश्चिमतर्फ लम्कँदै गर्दा अस्ति शनिबार बुटवलमा पनि उनले भव्य आमसभा गरे, तर त्यहाँ अलिकति विवाद पनि निस्कियो। पार्टी उपाध्यक्ष डाक्टर मित्र परियार हुनुहुन्छ, उहाँले अलिकति बोल्न मलाई दिएन भन्ने हिसाबको, म दमाईको छोरो भन्ने हिसाबले पनि उहाँले चर्चा गर्नुभयो। अलिकति पार्टी अध्यक्षले बोलिसकेपछि उहाँलाई बोल्न दिँदा चाहिँ उहाँले अलिकति अपमान महसुस गर्नुभयो। तर अब त्यसलाई चाहिँ त्यत्रो ठुलो इस्यु बनाएर सार्वजनिक रूपमा त्यसरी जग हँसाउने जस्तो गरी चाहिँ उहाँ प्रस्तुत हुनुहुन्थेन, अनुशासनको उल्लङ्घन गर्नुभयो। अब त्यहाँको आयोजकहरूलाई, संयोजकहरूलाई उहाँले अपमान गर्नुभयो भन्ने हिसाबले पार्टी अध्यक्ष हर्क साम्पाङले फेरि उहाँलाई कारवाही गरेको भन्ने पनि जानकारी गराउनु भयो। पूर्वतिरको आकर्षण पश्चिमतिर पनि त्यो आकर्षण देखिरहँदा कस्तो लाग्यो र पार्टी उपाध्यक्षको विषयलाई चाहिँ एकछिनपछि तपाईँले भन्नुभए पनि हुन्छ। हर्क साम्पाङको लोकप्रियता आकर्षणलाई कसरी हेर्नुभयो तपाईँले?
अब अहिले हर्क साम्पाङको लोकप्रियता एकदम फैलिँदो छ, प्रभावकारिता बढिरहेको छ।
हजुर।
अहिले नयाँ आएका नेतृत्वहरूमा हर्क साम्पाङले एकलौटी रूपमा जनतालाई आफूतिर आकर्षित गरिरहेका छन्।
हजुर।
अन्य ठुला दलका नेताहरूसँग पार्टीहरूप्रति जनताको विकर्षण बढिरहेको होला। हर्क साम्पाङप्रतिको आकर्षण चाहिँ नजानिदो प्रकारले एकदम बढिरहेको छ।
हो,
र हर्क साम्पाङको पार्टीमा त्यो आमसभामा जाने या कुनै पद लिने भन्दा पनि श्रमदान गर्न जाने, कन्ट्रिब्युसन गर्न जाने अनि फाइनेन्सियल कन्ट्रिब्युसन गर्ने अनि त्यहाँबाट श्रमदान गर्ने मानिसहरू धेरै देखिए।
होइन पूर्वमा मात्रै हो।
अब अहिले म देशव्यापी हेर्छु, मलाई रमाइलो पनि लाग्छ र खुसी पनि लाग्छ। यस्तै हो भने त यो देशले चाँडै गति फेर्छ, हाम्रो मुहार फेरिन्छ जस्तो मलाई लाग्छ। अब उहाँले जस्तो गरेको पथरी शनिश्चरेको मैले हेरेको थिएँ भर्खरै, कहिले इलामको हेर्छु, कहिले सङ्खुवासभातिर खोटाङतिरको हेर्छु।
हो हो
अस्ति अब बुटवलमा पनि विशाल जनलहर भयो, त्यहाँ पनि अब श्रमदान सुरु गरेका छन्।
हो।
यो चाहिँ नेसन वाइड रूपमा जाँदैछ। अब त्यसले गर्दाखेरि अब यो
तपाईँले योभन्दा अगाडि भन्नुभएको थियो नि हर्क साम्पाङ स्वीकारे पनि नस्वीकारे पनि यो देशको स्थापित नेता बन्नेतर्फ उनी केन्द्रित भइसक्यो अथवा उनी स्थापित भइसके राष्ट्रिय राजनीतिमा भन्नुभएको थियो, त्यो अब लगभग सुनिश्चित भइसक्यो होइन, उनको राष्ट्रिय छवि बनिसक्यो नेताको रूपमा।
अब यसो छ, पब्लिकको मनमा त हर्क साम्पाङ स्थापित भइसके, जनताले उनलाई स्थापित गरिसके।
हो
अब अहिलेसम्म निर्वाचनमा धरानको नगरपालिका भनौँ न, उपमहानगरपालिका बाहेक अन्य ठाउँबाट चुनाव लडेको थिएन, उहाँको पार्टी पनि थिएन।
हो हो हो।
अब यो पालिको निर्वाचनले उहाँलाई राष्ट्रिय नेताको रूपमा स्थापित गर्छ। जनताबाट इलेक्टेड भएको कुरा अनि जनताबाट म्यान्डेट पाएको कुरा अनि जनताले उहाँलाई समर्थन गरेको कुरा चाहिँ अब योचोटिको निर्वाचनले देखाउँछ।
हो।
उहाँको उपस्थिति एकदम राम्रो छ। या दिग्गज नेताहरू पनि उहाँको पार्टीका मान्छेहरूसँग अब पछारिने भएकोले मानिसमा भइसकेको छ।
हो।
ठुला दलका नेताहरूको दाँतबाट पसिना आइरहेछ अहिले। उहाँको यो बढ्दो जनउभार हेरेर दाँतबाट पसिना आइरहेको छ। हर्कजीलाई यो निर्वाचनले अब स्थापित गर्दैछ।
हो
साँच्चै भनौँ भने यो परिवर्तन त हर्कजीको लागि आएको जस्तो मलाई लागिरहेछ, किनभने उहाँ स्थापित हुने अवसर यसमा बन्दैछ।
हो।
र देशव्यापी रूपमा मान्छेले होस्टेमा हैसियत जनताको पार्टी भनेको चाहिँ हर्कको पार्टी हो। किन भन्दाखेरि अरूको पार्टीमा मासु भात खान जान्छन्, तेल उडाउन डढाउन जान्छन्। हर्कको पार्टीमा सितैमा गएर श्रमदान गर्छन् हजारौँ हजार हजार, अनि बोराका बोरा पैसा पनि उहाँलाई विदेशबाट पठाउँछन्, माग्नु पर्दैन एउटा सामान्य आह्वानमा।
उल्टै सहयोग गर्छन् त्यहाँ होइन? हो
यो चाहिँ उहाँको इमान्दारिताको प्रतिफल हो अहिले यसरी पैसा आउनु।
हो
अगर हर्क साम्पाङ बेइमान छ, हर्क साम्पाङ भ्रष्ट छ भन्ने भएको त कसैले एक पैसा पनि पठाउँदैन थियो, गाली मात्रै गर्थे।
हो हो।
तर उनलाई अब विश्वास गरेर अहिले मानिसले यसरी सहयोग गरिरहेका छन्। अनि हर्कको यो अहिलेको जुन जनश्रमदानको क्याम्पेनले अब सानातिना आयोजनाहरू चाहिँ सरकारले गर्नुपर्ने अवस्थाबाट मुक्त हुँदैछ देश।
यो देश चाहिँ श्रमदानबाटै बन्ने भयो।
यो ठुला ठुला आयोजनाहरूको लागि लगानी गर्नुपर्छ, मेगा प्रोजेक्टहरू, इन्फ्रास्ट्रक्चरहरूको लागि। तर यो साना साना टुक्रे फुटकर कामहरू हुन्छन् नि, यस्तो काम पनि अब अरबौँ अरबको हुन्छ धेरै ठाउँको गर्दा।
हो हो
तर यस्ता कामको लागि चाहिँ पैसा खर्च नगरिकन अब जनताले आफ्नै दाल भात खाएर श्रमदान गरेर बरु आफ्नै घरबाट सकेको कन्ट्रिब्युट गरेर आर्थिक रूपमा भनौँ, भौतिक रूपमा भनौँ, अब तन मन धन दिएर सहयोग गर्छन्।
हो हो हो।
यो मानेमा अब विकासको एउटा मोडल पनि नयाँ स्थापित भइरहेछ अहिले। यो नयाँ मोडललाई हर्क साम्पाङले स्थापित गराए, त्यसको लागि धन्यवाद छ।
हजुर, हर्क साम्पाङले भन्नुभएको छ प्रकृति, संस्कृति र प्रविधिको फ्युजनबाट, प्रकृति, संस्कृति र प्रविधिको फ्युजनबाट हामी देश बनाउँछौँ भन्नुभएको छ।
कतिपयले चाहिँ ढुङ्गा बोकेर श्रमदानबाट मात्रै यो देश बन्छ, के हो भिजन भनेर पनि प्रश्न गर्छन्। कसरी हेर्नुभयो यो प्रकृति संस्कृति र प्रविधिको फ्युजनलाई कसरी हेर्नुभयो?
अब यसो छ, यो किराँत सभ्यता भनेको प्रकृति र संस्कृतिकै सम्मिश्रण हो। यसमा प्रकृति र संस्कृतिको असाध्यै उ छ। जस्तो पूर्वमा राई लिम्बूहरूमा जुन परम्परागत जस्तो चाडबाडहरू मनाउने छन्, त्यहाँका आफ्ना गीतहरू छन्, त्यहाँका बाजाहरू छन्, त्यहाँको वेशभूषा छ, त्यहाँको विभिन्न परम्परा संस्कृति त्यो धेरै महान छ।
हो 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 हो
अर्को कुरा के छ भने उनीहरू स्वयं प्रकृति पूजक हुन्, किनभनेदेखि अब पहाड, खोला नाला, ढुङ्गाहरूको पनि पूजा गरिन्छ।
हो हो
के भन्दा त्यसको इम्पोर्टेन्सी बुझेर पूजा गरिएको हो। अनि जस्तो तपाईँको खाम्लालुङको ढुङ्गोको बारेमै हेरौँ, पहिला त्यो भत्काउन लाग्दाखेरि पनि त्यो अब त्यहाँका मानिसहरूले किराँत क्षेत्र भनौँ न का मानिसहरूले विरोध गरेर त्यसलाई रोकेका थिए।
हो हो हो
अब बुढा सुब्बाको मन्दिरमा त्यहाँ टुप्पो नभएको बाँसहरू छ, त्यो बाँसको पूजा किन गरिन्छ भन्दाखेरि त्यो एउटा संस्कृतिको पूजा गरेको हो। वनस्पतिलाई जोगाउनुपर्छ, अब हरियाली राख्नुपर्छ, अनि हाम्रा जुन प्रकृतिले दिएका चिजहरू छन् त्यसको सदुपयोग गर्नुपर्छ र त्यही चिजलाई सदुपयोग र संरक्षण गरेरै हाम्रो जीवनयापन गर्नुपर्छ, हाम्रो जीवनलाई अगाडि बढाउनुपर्छ भन्ने चेतना चाहिँ अहिले हर्क साम्पाङ मात्रै होइन, यो किराँत सभ्यतामा धेरै पहिलेदेखि आएको हो। अनि जस्तो मौलोहरू स्थापना गर्दाखेरि पनि अब कुनै रुखको फेद हुँदै गएर अनि ठुला ठुला जङ्गलको बिचमा त्यस्तोमै हुन्थ्यो पहिला पहिला नि।
हो।
अनि त्यो पूजा गर्ने देवीथान भनेर जस्तो ठुलो रुखको मुनि देवीथान बनाएर पूजा गर्ने यो विभिन्न छ पूर्वमा नि। त्यो भनेको संस्कृतिकै तपाईँको सभ्यता अनुसरण हो।
सभ्यता संस्कृतिकै अनुसरण गरिरहेछन्।
र तपाईँको त्यहाँको जस्तो अब विभिन्न खालका नाचहरू छन्, चाडबाड मनाउने छन्, अरू छन्, धेरै छन्, सेलोहरू गाउने धेरै छन् भनौँ न।
हो, धान नाच हुन्छ, के के नाच हुन्छ। हो,
त्यो सबै सभ्यता हो।
प्रकृतिसँग जोडिएको छ।
अनि त्यहाँको वेशभूषा, ढुङ्ग्री लाउने, बुलाकी लाउने, त्यो त्यहाँको जुन छ त्यो सभ्यतालाई बचाइयो भने हाम्रो धरोहर संस्कृति बच्छ।
हो हो हो, होइन विदेशी पनि त्यही संस्कृति हेर्न त आउँछ नि, संस्कार संस्कृति हेर्न आउँछ।
त्यसको संरक्षणलाई पनि यो पार्टीले हो त्यही संस्कृति हेर्न आउने। पूर्वको संस्कृति असाध्यै समृद्ध संस्कृति छ। त्यसले गर्दाखेरि त्यो संस्कृतिलाई बचाएर अगाडि बढ्दाखेरि नै सबैको भलो हुन्छ भन्ने कुरा चाहिँ त्यो अहिले होइन, यो किराँत जुन सभ्यता छ त्यो सभ्यतामै अब एउटा स्थापित भएर आइसकेको कुरा हो र त्यसलाई हामीले जगेरा गर्नुपर्छ।
हो। मान्छे प्रविधि संस्कृति प्रकृतिको उत्तम फ्युजन भयो भने देश बन्न समय लाग्दैन होइन?
उत्तम फ्युजन हो। लाग्दैन लाग्दैन।
प्रविधिको पनि प्रयोग गर्ने कुरा गर्नुभएको छ उहाँले, खालि ढुङ्गा बोक्ने कुरा मात्रै त होइन नि।
अब होइन, यसो छ
कतिपयले चाहिँ ढुङ्गे मेयर ढुङ्गा मात्रै बोक्ने कुरा गर्छ, गैँटीको कुरा गर्छ, खालि बेल्चाको मात्रै कुरा गर्छ, साबेलको कुरा गर्छ, यसले मात्रै देश बन्छ भन्छ।
होइन। अब एउटा कुरा नि, ढुङ्गा भन्ने हो, ढुङ्गा त हामीलाई दिएको प्रकृतिले दिएको निःशुल्क दिएको एउटा अनुपम उपहार हो प्रकृतिले दिएको।
हो हो हो
सुन्नुहोस् यहाँ, अब यो नेचरले गिफ्ट फ्री अफ नेचर, जस्तो प्रकृतिले हामीलाई निःशुल्क दियो। अहिले बङ्गलादेशमा बाटो बनाउँदा हेर्नुहोस्, इँटा बनाएर त्यो इँटाका टुक्रा हालेर अनि तपाईँको बिटुमिन राखेर बनाउनुपर्छ।
ए
ढुङ्गा त हामीलाई प्रकृतिले निःशुल्क दिएको छ, खोलामा उठाएर ल्याएर हामीले बाटो बनाउन पाएका छौँ।
हो
त्यसलाई सदुपयोग गऱ्यौँ भने त हाम्रा यत्र यत्र कन्स्ट्रक्सनहरू ढुङ्गाबाट भएको छ, अनि चुनढुङ्गाबाटै सिमेन्टहरू निक्लेको छ, त्यही ढुङ्गाभित्र हिरा सुन हिराहरू छ। त्यो ढुङ्गा भनेको सामान्य कुरा होइन र त्यसै कारण त्यो ढुङ्गालाई हामीले किन देउता मान्छौँ, किन पूजा गर्छौँ ढुङ्गा भन्दाखेरि त्यो ढुङ्गाभित्र हिरा छ, मोती छ, मणि छ, विभिन्न चिज छ भनौँ न, अब खनिजहरू छ, माइन्सहरू छ।
हो हो हो
अनि त्यो ढुङ्गा हामीले निःशुल्क पाएका छौँ, अरबौँ अरब टनहरू छ भनौँ न।
हो हो
त्यस्तो चिज पाउनु भनेको हामीले सौभाग्यको कुरा हो। प्रकृतिले हामीलाई त्यो निःशुल्क दिएको छ र त्यसको त्यो ढुङ्गालाई एउटा प्रतीकको रूपमा हामीले लिनुपर्छ र त्यो ढुङ्गा र माटो पानीलाई फ्युजन गरेर यो देशको विकास गर्ने हो हामीले। अब प्रकृतिलाई हामीले सदुपयोग गरेर यो देशलाई अब स्वर्ग बनाउनुपर्छ। यो त्यस मानेमा हर्कको ढुङ्गा बोक्ने अभियान चाहिँ बिल्कुल 100% सही छ र यत्र यत्र विदेशी प्रोजेक्ट ऋणमा ल्याएर बनाउनुभन्दा हर्कको शैलीमा गइयो भने देश चाँडै बन्छ र देश पनि ऋणको दलदलमा पनि फस्दैन फस्दैन फस्दैन।
बोझबाट मुक्त हुन सक्छ होइन? हजुर, हर्क साम्पाङले भन्नुभएको छ मेरो पछाडि 3 करोड नेपाली साथमा छ, त्यो हिसाबले म कसैसँग सहकार्य गर्न आवश्यक ठान्दिनँ, अथवा भनौँ न एजेन्डा विचार मिल्नेहरूसँग एकता गर्ने हो। अब त्यो कुम जोडाउने नाममा अथवा सार्वजनिक रूपमा कसैलाई खपतको लागि, भिडियो खिच्नको लागि, फोटो खिचाउनको लागि मात्रै हाम्रो सहकार्य हुँदैन भन्नुभएको छ। उहाँले आफैप्रति विश्वास गर्नुभएको छ। कतिपयले चाहिँ होइन वैकल्पिक शक्तिहरू मिल्दा राम्रो हुन्छ भन्छन्, तर उहाँ चाहिँ एजेन्डा मिल्नु पर्यो, कार्यक्रम मिल्नु पर्यो, भिजन मिल्नु पर्यो, लक्ष्य मिल्नु पर्यो, गन्तव्य मिल्नु पर्यो, अनि मात्रै मिल्ने, कुम मात्रै जोडेर हुन्छ र भन्ने कुराहरूमा चाहिँ यसलाई कसरी हेर्नुभयो तपाईँले?
अब एउटा कुरा के छ भनेदेखि जस्तो राजनीतिमा स्पष्ट पार्टीको दिशानिर्देश हुनुपर्छ, उनीहरूको कार्यक्रम हुनुपर्छ, नीति हुनुपर्छ।
हो।
अब विभिन्न स्वार्थ लिएर आएका समूहसँग मिल्यो, आज मिल्यो, भोलि त्यहाँ कन्फ्रन्टेसन आउँछ, छुटिनुभन्दा त्यो नमिल्नु राम्रो हो।
हो। हो, मिल्नको लागि मिलेर हुँदैन होइन?
अब अहिले देशभरिका जनता हर्कको पक्षमा छन्, उनलाई एडमायर गरिरहेका छन् उनको कामबाट। हर्कको मुख हेरेर हामीले एडमायर गरेको होइन, हर्कको काम हेरेर। मैले आजसम्म हर्क साम्पाङलाई इन्डिभिजुअल भेटेको पनि छैन, तर म किन एडमायर गर्छु भन्दा हर्कको काम सही छ, यसरी बुझ्नुपर्छ।
हो हो हो।
अब रह्यो कुरा के भन्दाखेरि केही थान मान्छे भनौँ, केही हजार मान्छे होलान् पार्टीको स्वार्थमा लागेका, तिनीहरू खाइपाई आएका लुट खसोट मचाउनेहरू, तिनीहरूको त विरोध हुन्छ हर्कलाई।
हो हो।
अनि त्यस्तै देशी विदेशी प्रतिक्रियावादी शक्तिहरूबाट परिचालित भएका महानुभावहरू पनि हर्कको विरोधमा होलान्। तर आम सर्वसाधारण नेपाली जनता छन् जो आफ्नो मेहनत गरेर रगत पसिना बगाएर आफ्नो जीविकोपार्जन गर्छन्, ती मान्छे हर्कको साथमा छन्। अब लुट खसोट गर्ने चोर डाका बदमास भनौँ न, बदमास भ्रष्टहरू, यो देशको सतीत्वमाथि धावा बोल्नेहरू अनि विदेशीका दलालहरू चाहिँ हर्कको पक्षमा नहोलान्। तर आम जनता, मैले अघि भने आफ्नो गरी खाने जनताहरू, अब कर्तव्यनिष्ठ जनताहरू चाहिँ हर्कको पक्षमा रहेको प्रश्न देख्न सकिन्छ।
हो। हजुर, जस्तो उहाँले भन्नुभएको छ नि, अब यो भ्रष्टाचार बढ्नु भने नै काम नगरिकन मान्छेहरू चाहिँ गफमा चुटेर खाने, कमिसन तन्त्र, यो लुटतन्त्र, यो सबै यो काम नगर्ने भएको हुनाले उनीहरूको आर्थिक स्रोत के हो त्यो पनि बुझिँदैन, थाहा हुँदैन। त्यो हिसाबले यसरी पैसा खानेहरूकै कारण देश नबन्यो। त्यसर्थ सबै नेपालीलाई म श्रमदाता बनाउन चाहन्छु, काम गर्ने वातावरण अथवा काम गर्ने संस्कारको विकास गर्छु भन्नुभएको छ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
अब जबसम्म श्रम संस्कृतिमा जाइँदैन तबसम्म देशको विकास हुँदैन। जापान, सिङ्गापुर जस्ता, चीन जस्ता देशहरूले पनि श्रमबाटै देशलाई अगाडि बढाएका हुन्। उनीहरूको अवस्था हाम्रोभन्दा धेरै पछाडि थियो कुनै बेला।
हो
अब अहिले उनीहरूको अवस्था के छ, हाम्रो पछौटेपन कहाँ छ, त्यसलाई हामी कम्पेयर गरेर हेर्नै सक्दैनौँ।
हो।
यस मानेमा हर्क साम्पाङले भनेको त्यो कुरा सही हो। अब यो चोर्ने, लुटेर खाने, भ्रष्टाचार गर्ने एउटा सानो केसलाई
नेतागिरी गर्ने, काम केही नगर्ने, स्रोत केही नखुल्ने होइन, अनि बङ्गला बनाउने।
10 रुपियाँमा हुने चिजलाई तन्काएर, 10 रुपियाँमा बन्ने चिजलाई तन्काएर 100 रुपियाँ बनाएर 90 रुपियाँ खल्तीमा हाल्ने यो परिपाटी छ।
हो।
त्यो पनि विदेशी ऋण लिएर, र त्यो विदेशी ऋणमा भ्रष्टाचार गरेर 90% ती भ्रष्टहरूले खाने, त्यसको बोझ चाहिँ नेपाली जनताले दामासाहीले बोकिदिनुपर्छ।
हो।
सबैको टाउकोमा लाख लाख रुपियाँ बोझ विदेशी ऋण भइसक्न लागेको छ।
हो। अनि हो।
यहाँ हाम्रो टाउकोमा ऋण छ स्वदेशी र विदेशी गएर 27 अरब भन्छ, अब 27 अरबभन्दा माथि गइसक्यो, अस्ति भर्खरै 30 अरब
हो हो। हो। अहिले 89,000, 90,000, 91,000 पुगिसक्यो हाम्रो प्रत्येक नेपाली, लाखै भनौँ।
पुगिसक्यो, लाखै भन्नुहोस् न।
हो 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 हो
तपाईँले इन्टरभ्यू निकालिसक्दा लाख पनि पुग्न सक्छ नि। यस मानेमा एक एक लाख टाउकोमा हालिदिएको छ। यो दिन दिन बढिरहेको छ।
हो।
र अहिले मान्छेले विदेशबाट हामीले नेपालीहरूले रगत पसिना बगाएर रेमिटेन्स ल्याइरहेका छन् दुःख गरेर, अब
हर्क सामान्य भन्नु चाहिँ विदेशी एजेन्डा बोक्ने र विदेशी सहयोग हामीले चाहिँदैन, विदेशी एजेन्डा बोक्नेहरूसँग हाम्रो सहकार्य हुँदैन।
ल्याइरहेका छन्। त्यो रकममा यिनीहरूले विभिन्न बहानामा हामीमाथि कर लगाएर हामीलाई कुनै पनि सेवा सुविधा नदिने, भ्रष्टाचार कर लगाउने, विभिन्न बहाना गर्ने, पैसा एकुमुलेसन गर्ने,
हो। होइन, विकास परियोजनाको नाममा पैसा ल्याउने तर उनीहरू खाने, जस्तो धरान पनि एडी मार्फत खानेपानी ल्याउने भन्यो, खानेपानी वितरणै हुन सकेन, बनाउनै सकेन चाहिँ।
पैसा ल्याउने। नेपाल सुन्नुहोस् न, नेपालमै पनि नेपाली जनतालाई चुसेर कर लिने, विभिन्न बहानामा कर लिने, त्यो कर चाहिँ अनि उनीहरूले मोज गर्ने, त्यो विकास हुनेवाला छैन, जनतालाई सेवा छैन।
हो हो हो।
र त्यो करबाट जनतालाई निचोरेर र जनताको रगत पसिनाबाट जम्मा गरेको कर खाएका कर्मचारीहरूले जनताप्रति गर्ने व्यवहार कस्तो छ त्यो पनि हेरौँ। जनतालाई, सर्वसाधारण मान्छेलाई मान्छेको रूपमा गन्दैनन् उनीहरूले, त्यो युगको अन्त्य हुनुपर्छ अब भन्ने चाहिँ म भन्न चाहन्छु।
हो।
र अर्को कुरा के छ भने यो वैदेशिक अनुदान यसरी अन्धाधुन्द रूपमा ल्याउनु भनेको देशलाई डेट ट्र्यापमा पार्नु हो।
हो हो।
यसले चाहिँ मान्छेलाई अन्तत गएर देशलाई डिफल्टरमा लान्छ। अब यो ऋण चाहिँ बन्द गर्नुपर्छ। नेपालमा अहिले अब तपाईँको 30 खरब जति पैसा जम्मा भइसक्न लागेको छ अब विदेशबाट नेपालीहरूले पठाएको रेमिटान्स, त्यो पैसालाई प्रोपर ठाउँमा लगानी गरियो भने त्यसले 20% मात्रै पनि तपाईँको रिटर्न दियो भने अब 600 अरब हुन्छ।
हो। हो।
600 अरब रुपियाँ भयो भने यो नेपालीको दामासाहीले बाँड्दा पनि नेपालीलाई बसी बसी खान पुग्छ। यस्तो सम्भावना अझै बढिरहेको छ भनेदेखि अब यो ऋण ल्याउने, अत्यधिक ऋण, जस्तो सुकै सम्झौता शर्त समालाई स्वीकार गरेर ऋण लिने अनि तिनीहरूकै सल्लाह बमोजिम काम गर्ने अनि विभिन्न कन्सल्टेन्ट र तिनीहरूकै ठेकदारको बहानामा पैसा लान्छन् उनीहरूले।
मान्छे यो देश बचाउनै गाह्रो हुन्छ यस्तै भएन भने।
त्यो जुन एउटा प्रक्रिया छ, यो प्रक्रियाको अन्त्य हुनुपर्छ र आफ्नै श्रम सिप र आफ्नै पुँजीमा हामीले हाम्रा देशमा ठुला आयोजनाहरू पनि सञ्चालन गर्नुपर्छ। तर त्यो हाम्रै सो पुँजी, तपाईँको सो श्रम र सो टेक्नोलोजी, किनभने यत्रो वर्ष भइसक्यो, 50 60 70 वर्ष राणाकालदेखि अहिलेसम्म अब हाम्रो प्राविधिकहरू, हाम्रो टेक्नोक्रेट होइन, म भन्छु हाम्रो टेक्नोक्रेटहरू के हो, हाम्रा इन्जिनियरहरूले एउटा पुल एउटा हाइड्रो पावर चाहिँ डिजाइन गर्नु सक्दैन, विदेशी कन्सल्टेन्ट लिनुपर्छ भने यिनीहरूले इन्जिनियर भनेर हामीले किन मान्ने?
हो। हर्क सामान्य भन्नुभएको छ स्वदेशी उत्पादन भएका अहिलेका प्रविधि जे छ त्यसको सदुपयोग गर्दै विकास गरेर लैजाउँ भन्नुभएको छ उहाँले। हो
सुप्रिन्टेन्डेन्ट इन्जिनियर अनि फलानु सिनियर डिभिजनल इन्जिनियर भन्छौँ।
हो हो, सही हो।
एउटा पुल एउटा बिल्डिङ बनाउनु पर्दाखेरि त्यो विदेशी कन्सल्टेन्ट चाहिन्छ अनि अर्कैले डिजाइन गरिदिनुपर्छ भनेदेखि नेपालका इन्जिनियरको के काम छ?
हो
उनीहरूले के पढेर आए त?
हो
एउटा सर्जरी गर्नु पर्यो अनि नेपालको डक्टर भएन र विदेशी डक्टर ल्याउनु पर्यो भने त्यसले के सर्जरी पढ्छ, त्यसले के पढ्यो त?
हो।
हामीले त्यसरी बुझ्नुपर्छ,
त्यही भएर व्यवहारिक ज्ञानमा जोड दिनुभएको छ अर्क साम्बाङले।
दिनुपर्छ।
3 करोड नेपालीको 6 करोड रात श्रम मिली गरौँ एकैसाथ भन्नुभएको छ उहाँले।
प्राविधिक ज्ञानमा अगाडि बढाउनु पर्यो, भएको प्राविधिक ज्ञानलाई अझ तिखार्नु पर्यो र आफै काम गर्नु पर्यो। अब विदेशी कन्सल्टेन्ट नियुक्ति गर्ने अनि ठुलो परिमाणमा रकम चाहिँ उनीहरूलाई फिर्ता गर्ने, अनि ठेकेदार पनि एउटा सर्टेन देशबाट ऋण लिने, महँगो ऋण लिने, त्यही देशको ठेकेदार लिनुपर्ने भने तिनीहरूमा मात्रै प्रतिस्पर्धा गराए जस्तो गरेर अब ऋणमा देशलाई डुबाएर अनि नेपाली जनताको टाउकोमा ऋणको थाप्लो बोकाइदिएर आफू त्यहाँबाट भ्रष्टाचार गरेर त्यो पैसा विदेश पुर्याएर मोज गर्ने यो अहिले एउटा परिपाटी छ।
हो।
यस्तो परिपाटीलाई कानुन संशोधन गरेर भए पनि मृत्युदण्ड दिने व्यवस्था राख्नुपर्छ।
हो हो।
जबसम्म यस्ता महा भ्रष्टाचारीहरू छन्, यी ठुला अरबौँ अरबका भ्रष्टाचारी, यस्ता भ्रष्टाचारीलाई सरेआम रूपमा चोकमा ल्याएर झुन्ड्याइँदैन तबसम्म भ्रष्टाचार अन्त्य हुने वातावरण छैन। अहिलेको गणतान्त्रिक सरकारमा पनि भ्रष्टाचारको गन्धहरू, अहिलेको यो जेनजी आन्दोलन पछिको सरकारमा पनि भ्रष्टाचारको कुराहरू सुनिन थालेछन्।
हो
यत्रो जनताको रगत पसिना बगेको छ, मान्छेले आफ्नो बलिदान दिएका छन्, त्यस पछाडि बनेको सरकारमा पनि भ्रष्टाचार हुन्छ भनेदेखि अब कसलाई चाहिँ इमान्दार भनेर विश्वास गर्ने?
हो।
यसले गर्दाखेरि अब पार्लियामेन्टमै कानुनै ल्याउनु पर्ने अवस्था आइसकेको छ यो देशमा।
होइन, तपाईँले अब जस्तो विदेशी सहयोग भनिराख्नु भएको छ नि, जस्तो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा पनि चाइनाको कम्पनीले सहयोग गर्यो, चाइनाकै अनुदानमा बन्यो भन्ने कुरा, तर त्यहाँ 14 अर्ब 10 अर्बै बन्ने अब त्यो अब विमानस्थल 24 अर्ब 22-24 अर्ब पुर्याइयो, 10 अर्बभन्दा बढी झन्डै 14 अर्ब अब भ्रष्टाचार भयो भन्ने कुरा आयो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको कुरा त्यही छ होइन। अरू कुराहरू यता अब भक्तपुरको नलिनचोकमा रहेको यो हेलिपोर्ट निर्माण क्रममा चाहिँ भ्रष्टाचार भयो भनेर जस्तो नेपाल नागरिक उड्डयन प्राधिकरण क्याम्पका महाप्रबन्धक जेनरल म्यानेजर जिएमकै अब निलम्बित भइसक्यो, उनी पुर्जा जेल चलान पनि भइसकेका छन्। अब प्रदीप अधिकारीको विषय आयो भनेपछि यस्ता विकास परियोजना अरूको दाम भन्ने सहयोग गर्ने बिचमा सबै धेरै पैसा खानेर हामीलाई यस्तै यस्तै परियोजना कारण हामीलाई ऋणमा थाप्लोमा पाइरहेको छ। अघि तपाईँले भन्नु नि 1 लाख पुगिसकेको छ होइन, यस्तै कारणले हो होइन।
अब एउटा कुरा के छ भने त्यति बेलाको मूल्य प्राइसको अवस्था, त्यति बेलाको मूल्य के छ स्थिति, मूल्य स्थिति र त्यो एयरपोर्टको निर्माण लाग्ने खर्चलाई हामीले टेक्निकल अडिट भन्छ त्यसलाई, विज्ञ टोलीबाट टेक्निकल अडिट गऱ्यौँ भने त्यसको वास्तविक लागत कति हो भन्ने कुरा थाहा पाइहालिन्छ। त्यहाँ धेरै ठुला ठुला घोटालाबाजी भएको कुरा त अब अख्तियारले मुद्दा दायर गर्दैखेरि बाहिर ल्याइसकेको छ। आम जनताले भनौँ अनि मास मिडियाहरूले यो नेपालको सबैभन्दा ठुलो भ्रष्टाचारीको रूपमा स्थापित भएको व्यक्ति भनेर त्यो प्रदीप अधिकारी भन्नेलाई भनिरहेका छन्। अब त्यस्तो व्यक्तिलाई नेपालै यस्तो देश हो कि त्यो थुनामा 2 दिन बसेर अहिले त्यो जिउँदो रहेको छ। अहिले चिनमा हुनु भने यो त एउटा विशेष अदालत गठन गरेर छिटो मारेको त्यसलाई फाँसीमा हालिसक्थे, तर नेपाल यस्तो देश हो भोलि त्यो फर्केर आएर हामीमाथि नै ठुला डाका गर्न सक्छ।
8 अर्बको बिगो माग्दै गरे 5 लाख धरोटीमा छोड्ने आदेश भयो।
हो भन्दैछु त, त्यो भोलि त्यही मान्छे फर्केर आएर यहाँ ठुला कुरा गर्न, ठुला डाका गर्न सक्छ।
हो
किनभने अहिले अब न्यायालयको व्यवहार पनि अलिकति शङ्कास्पद देखियो यसमा, र यस्ता कुराहरूमा पनि अलिकति हामीले सुधार गर्नुपर्नेछ।
हो
अब जनताको प्रेसर नभइकन सुधार्न सकिँदैन, किनभने अब यी सम्माननीय माननीय श्रीमानहरू भन्नेहरू पनि अब उनीहरूको बारेमा कसैले मुख खोल्नु हुँदैन भन्छन्, उनीहरूले जे गरे पनि हुन्छ अरे।
हो हो हो।
अब त्यो त भएन। अब
होइन, स्वच्छ आलोचना गर्न त पाइयो नि त होइन।
कानुनले स्थापित गरेको कुरालाई त उनीहरूले सही ढङ्गले व्याख्या गरेर फैसला दिनुपर्छ। निर्दोषलाई फसाउनु भन्ने कुरा होइन, तर दोषी हो भने त उनीहरूप्रति उदार अदालत उदार हुनुपर्ने कुनै पनि कारण छैन। पार्लियामेन्टले बनाएको कानुन अनुसार जति दण्ड भोग्नुपर्छ त्यति दण्ड दिनुपर्छ न्यायाधीशले, त्यसमा धेरै फ्लेक्जिबल हुने, धेरै उदार हुनुपर्ने केही पनि छैन।
हो हो हो। होइन, यी प्रदीप अधिकारी फेरि जस्तो अब त्यहाँ पर्यटन मन्त्री प्रेम आले हुँदा नै नागरिक उड्डयन प्राधिकरणको महाप्रबन्धक जीएममा चाहिँ उहाँलाई नै नियुक्त गर्नु पर्यो भनेर पार्टी अध्यक्ष, अब एकीकृत समाजवादीको पार्टी अध्यक्ष हुनुहुन्थ्यो माधव, अहिले त नेपाली कम्युनिस्ट पार्टी बनाएको छ, उहाँ सहसंयोजक हुनुहुन्छ। माधव नेपाल तत्कालीन एकीकृत मार्क्सवादी लेनिनवादी एकीकृत समाजवादी थियो होइन, एकीकृत समाजवादीको अध्यक्षले भन्नुभयो, हाम्रो पार्टी अध्यक्षले भन्नुभयो भनेर भन्नुभयो। उहाँ हुँदा पनि केपी ओली हुँदा पनि त्यही महाप्रबन्धक, शेरबहादुर हुँदा महाप्रबन्धक भन्नाले उहाँले सबैलाई चित्त बुझाउने खालको मान्छे हुनुहुँदो रहेछ है।
अब एउटा कुरा के भने माकुनेको चरित्र महाभ्रष्ट रहेछ भन्ने कुरा त्यो केसले प्रष्ट गर्यो। मन्त्रीले भनिसकेका छन्, त्यो कसरी कुनै अनधिकृत व्यक्तिले भनेको होइन।
त्यही पार्टीको मन्त्री त्यही पनि
त्यही पार्टीबाट मन्त्री जो भएर रिप्रेजेन्ट गरेर मन्त्रालयमा, पर्यटन मन्त्रालयमा बसे, तिनीहरूले भने कि हाम्रो पार्टी चलाउनुपर्छ भनेर मैले नचाहँदा नचाहँदा बाध्यताले नियुक्ति गराउन लाग्यो भनेपछि योभन्दा ठुलो गवाई या साक्षी त केही हुँदैन।
हो। भ्रष्टाचारको प्रमाण के हुन्छ अब?
अब यिनलाई यो कुरालाई चाहिँ अदालतमा बोल्न लाएर अनि माकुनेलाई पनि यो केसमा चाहिँ अब पाता कस्नुपर्ने हो, तर माकुने अहिले कसरी हिँडिरहेका छन् त? त्यस मानेमा अब ती आलेले आफ्नो कुरा भने, अब आलेलाई उनले केही पनि दिएनन् होला, आलेले त्यसबाट लाभ लिन सकेनन् डिजी बनाए बाबत, तर माकुनेले माथि नै खाइदिए, त्यो आक्रोश उनले त्यहाँ पोखेका हुन्। त्यो कन्फ्रन्टेसन त्यहाँ देखियो, माकुने र आले बिचमा अब द्वन्द्व भएको कुरा चाहिँ प्रष्ट देखियो।
आलेमा हो।
अब प्रदीपले पनि माथि अब समाएको हुनाले उनले अब मन्त्रीलाई टेरेनन्। अब उनले पार्टीका ऊ ठुला ठुला पार्टीका ठुला बिग हेडहरू सबै पक्रेका थिए, ठुला नेता भनौँ न, टाउको नेताहरूलाई।
हो। हो।
अनि उनले चाहिँ आफ्नो मन्त्रीलाई पनि नटेर्ने, अब तिनले त्यहाँ मात्रै होइन, अब गौतम बुद्ध विमानस्थलमा पनि त्यस्तै भ्रष्टाचार गरेका छन्।
हो।
अन्य डोमेस्टिक एयरपोर्टहरूको एक्सपान्सन प्रोजेक्टहरू हुन्छ त्यहाँ, त्यसमा पनि त्यत्तिकै गरेका छन्। अनि त्यहाँभित्रको विभिन्न खालको अब अरू अरू इक्विपमेन्टहरू फेर्ने कुरा हुन्छ, अनि राडारहरूको कुरा छ, अरू त्यहाँ भिआरडिएमईहरू भन्छ त्यो, तिनीहरूको सबै मर्मत सम्भारको कुराहरू छ, अरू धेरै कुरा छ।
हो। हो हो
अनि भिजिट भिसा काण्डमा पनि त्यहाँ तपाईँको क्यानले विदेश जानेहरू ती दलालहरूलाई गतिविधि गर्नलाई त्यो पास उपलब्ध गर्नलाई पनि पैसै खाएका छन्, त्यहाँ धेरै छ त्यसमा नि।
हो। हो।
अनि त्यस मानेमा हेर्दाखेरि प्रदीप अधिकारीले 8 अरब होइन, यहाँ त अब यो सङ्ख्या त तपाईँ यो सिङ्गल डिजिटको कुरा नगर्नुहोस्, अझ अरबौँ 10 डिजिटमा पुग्न सक्छ उसको भ्रष्टाचार सबै खोजियो भनेदेखि।
हजुर, यहाँनिर अब हर्क साम्पाङको कुरा गरौँ। हर्क साम्पाङको विषयमा जस्तो अस्ति बुटवलमा कार्यक्रम हुँदाको त्यो पार्टी उपाध्यक्षको लफडा तपाईँले भिडियो पनि हेरिसक्नु भएको छ। पार्टी उपाध्यक्ष डाक्टर मित्र परियारले अब अध्यक्षले बोलिसकेपछि उहाँलाई बोल्न लगाइएको रहेछ, तर मैले पनि बोल्न पाउनुपर्छ, म पार्टीको केन्द्रीय उपाध्यक्ष हुँ, म जमाईको छोरो, मलाई चाहिँ त्यसो भनेर हेपेको हो भनेर अलिकति साङ्केतिक रूपमा त्यो भन्न खोज्नु भएको जस्तो पनि देखिन्छ। खास त्यहाँ तपाईँले बुझ्दाखेरि त्यो लफडा के हो प्रसाईज्यू?
अब यसो होला, अब उसलाई हाम्रो परियारजीले अगाडि बोल्न खोज्नुभएको थियो क्यार अध्यक्षभन्दा, उहाँलाई पछाडि राखिएपछि चित्त बुझेन, तर जय भए पनि उहाँलाई बोल्नलाई मञ्च दिएको हो। मञ्च दिएपछि त्यसमा आफ्ना कुराहरू, पार्टीका कुराहरू राखेको राम्रो थियो। नयाँ नयाँ पार्टी भर्खर स्थापित हुँदैछ, त्यस्ता बोल्ने अवसर धेरै आउँछन्।
हो।
उहाँले अब व्यक्तिगत महत्त्वाकांक्षाले त्यहाँ उहाँको घर डेरा गरेको देखियो। त्यो आमसभालाई उपभोग गरेर धेरै मान्छेमाथि आफ्नो अनुहारलाई उहाँले आइडेन्टिफाई गराउन खोजे जस्तो मलाई लाग्यो। र तर
तर एउटा पार्टीको नेता भएर भन्नाले चित्त नबुझे पनि पार्टीभित्रै, पार्टी कमिटीभित्रै राख्नुपर्नेमा उहाँले अलिकति दुनियाँ जग हँसाउने जस्तो तरिकाले त्यसरी आफ्नो व्यवहार चाहिँ देखाउनुहुन्थेन है।
होइन, त्यस्तो आममा मासमा चाहिँ आफ्नो पार्टीका पदाधिकारीहरूलाई चाहे जुनसुकै पदमा भए पनि सबैको समान आफ्नो इज्जत हुन्छ, सबैको आफ्नो आफ्नो डिग्निटी हुन्छ।
हो हो हो
तलबाटै कार्यकर्ताहरू पार्टीमा राइज गर्दै माथि जाने हुन्, सुप्रिम पदमा पनि पुग्छन् कार्यकर्ताहरू।
हो
त्यसैले कोही कार्यकर्ता चाहिँ सानो पदमा छ भने माथिको नेताले चाहिँ डिमोरलाइज गर्ने, डोमिनेट गरेर बोल्ने परिपाटी राम्रो हुँदैन।
हो, त्यही नै हो। अब अलिकति विषयान्तर गरौँ प्रसाईजी। जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई उच्च अदालत तुलसीपुर बुटवल इजलासले चाहिँ बिहिबार घरोटिया छाड्न आदेश दियो। योभन्दा अगाडि जिल्ला अदालत रूपन्देहीमा चाहिँ रवि लामिछानेले आफ्नो भागमा परेको बिगो बराबरको रकम बैंक जमानत राखेर थुनामुक्त गरिपाऊ भन्ने निवेदन दिएको थियो। त्यसमा जिल्ला अदालत रूपन्देहीले चाहिँ छाड्न अस्वीकार गर्यो अथवा भनौँ न उनलाई थुनामै पठाउन आदेश गर्यो। त्यसपछि रवि पक्ष उच्च अदालत तुलसीपुर बुटवल इजलास गए पछाडि अस्ति उच्च अदालतले चाहिँ उनलाई त्यही बिगो बराबरको जुन ब्याङ्क ग्यारेन्टी गरेका छन् त्यस स्वीकार गर्दै भोलि थप प्रमाण बुझ्दै जाँदाखेरि उनले थप बिगो तिर्नुपर्ने भयो भने त्यसलाई पनि अब तिर्नुपर्ने कागज सही गराएर उनी छुटेको अवस्था छन्। विदेश भ्रमणको रूपमा चाहिँ अदालतले सोध्नुपर्ने अथवा विदेश भ्रमण त्यतिकै गर्न नपाउने भन्ने कुराहरू विभिन्न चार पाँचवटा शर्त राखेर उनलाई छाडिएको छ। योभन्दा अगाडि केपी ओली नेतृत्व सरकार थियो, तर अहिले अब महान्यायाधिवक्ता पनि अब अजय भद्र खनाल, सायद ठ्याक्कै नाम आएन, अजय भद्र खनाल नै हुनुपर्छ, उहाँ अहिले महान्यायाधीश बन्नु भएको छ। त्योभन्दा अगाडि अब अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्कीले महान्यायाधीश सविता भण्डारीले नियुक्त गर्नुभएको थियो, तर उहाँ डिम्ब उहाँकै आफ्नै छोरीको लगानी, आफ्नै लगानी भएको विषयमा, आफ्नै छोरीको कार्यरत भएको एउटा फर्टिलिटी सेन्टरको विषयमा त्यहाँ विवाद भएर डिम्ब बिक्री गरेको भन्ने हिसाबले किशोरहरूको बिक्री गरे यावत विषयमा आइसकेपछि उनी अब हटाइएको छ उनलाई।
अहिले जुन ढङ्गले त्यो विषय आएको छ नि, यसलाई चाहिँ कसरी हेर्नुभयो? रवि लामिछाने छुटेको विषयलाई कसरी हेर्नुभयो तपाईँले?
अब एउटा कुरा
सरकार परिवर्तनसँगै सरकारको कुनै न कुनै हिसाबको प्रभाव रहन्छ, सरकारवादी मुद्दा हो यो, आर्थिक लेनदेनको मुद्दा, त्यो हिसाबले अलिकति सरकारले कुनै न कुनै हिसाबको थुनामा रहेको व्यक्तिलाई छुटाउन अथवा थुनामै राख्न केही न केही भूमिका चाहिँ खेल्न सक्ने जस्तो देखियो, कसरी हेर्नुभयो यसलाई?
यो अन्धा कानुन नै भन्छ नि, यो अन्धा कानुन हो। किनभनेदेखि अब जो यो देशमा यत्रो मानिस मारेका छन्, हताहत भएका छन्, घाइते छन् हजारौँको सङ्ख्यामा, ती गोली हान्न आदेश दिनेहरू अहिले बाहिर बसेर ठुला कुरा गरेछन्, कानुन मान्दिनँ, बयान दिन जान्न भन्न सक्छन्।
हो, गोली ठोक्यो हुन्छ, म बयान दिन जान्न भन्नुभएको छ केपी ओलीले, हेर्नुहोस् त।
अब 2-3 करोडको आर्थिक कुराको मुद्दामा चाहिँ कसैलाई एउटा पार्टीको नेतालाई वर्षौँ दिन थुनिन्छ।
हो।
अब धरोटी राखेर छुट्छु भन्दा पनि भर्सक नदिएको, तर अहिले कुनै सिप नलागेपछि छोडिएको, राजनीतिक वातावरणमा सुधार भएर मात्रै छुटेको, नभए ओलीको सरकार भएको भए रवि लामिछानेले अहिले छुट्दैन थिए।
ए हो।
अब सरकारी मुद्दा हो, महान्यायाधिवक्ताको कार्यालयले तपाईँको सेटिङ गरेर सबै प्रपञ्च गरेरै थुनेको हो। पहिला रवि निर्दोषै थिए, त्यसमा कुनै दोष थिएन, अथवा सानोतिनो दोष थियो भने पनि त्यो कानुन रूपमा त्यत्रो सधैँ जेलमा राख्नुपर्ने थिएन, त्यो नन बेलेबल क्राइम होइन, बेल राखेर उनले छुट्न सक्थे। अब रविमाथि प्रतिशोध साधिएकै हो, त्यसमा कुनै डाउट छैन।
हो। हो।
तर अब अहिले जुन सरकारमा बसेको छ त्यो सरकारले चाहिँ अब एउटा रवि जस्तालाई चाहिँ यत्रो यो सरकार बनेको पनि 3-3 महिनासम्म थुनिराख्ने, अनि जसले 75 जना कति मरेका छन् अस्ति, यत्रो गोली हान्न आदेश दिने, मान्छेको जीवदानको क्षति भएको छ, त्यसलाई त्यस्तो बेलाको सरकारको नेतृत्व गर्ने नेताहरूलाई, त्यति बेलाको प्रधानमन्त्री, गृहमन्त्री, प्रहरीका प्रमुखहरूलाई चाहिँ कुनै कारवाही गर्न सकेन भने अब यो सरकार पनि काम नलाग्ने हो, यो छवाली खुट्टे सरकार भनौँ न।
हो। हो। होइन, यो अहिले जस्तो अब तपाईँले केपी ओलीको प्रसङ्ग उठाएन, केपी ओली अब जस्तो अहिलेको नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनबाट तेस्रो कार्यकालको लागि उनी अध्यक्षमा अत्यधिक बहुमतका साथ निर्वाचित भयो। त्यस लगत्तै उनले मन्तव्यमा चाहिँ हाम्रो नेकपा एमालेको शीर्ष नेतृत्वलाई छुने प्रयास गरियो भने, यसको अर्थ पक्राउ गर्ने, के के गर्ने, बयान सयान लिन खोजियो भने यो देश ठप्प हुनुपर्छ, यो सरकार ढल्नुपर्छ, ढाल्छौँ हामी नेकपा एमाले, त्यो यो कुरा चाहिँ बोलीमा मात्रै व्यवहार उतार्छ भनेर सरकारले चेतावनी दियो। कसरी हेर्नु?
होइन, एउटा कुरा नि, नेपालको त्यो तत्कालीन पहिलाको चुनावको दोस्रो ठुलो पार्टीको नेतालाई छुँदा चाहिँ सरकार ढल्नुपर्छ, देश छप्प पार्छु, छुनु हुँदैन भने चौथो ठुलो पार्टी पनि त हो नि त रवि लामिछानेको पनि। अनि रवि लामिछानेलाई चाहिँ किन त्यो अवस्थामा थुनियो त? रवि लामिछानेलाई पनि त त्यस्तै हुनुपर्ने नि। त्यसैले कानुन सबैको लागि बराबर हुनुपर्छ। केपी ओलीलाई सरकारले, केपी ओली स्वयंले अब एउटा आयोग हो, संवैधानिक आयोग हो त्यो, अब त्यो आयोग गठन गरेको छ भने त्यो आयोगमा न्यायाधीश छन्, गएर आफ्नो कुरा भन्नुपर्छ। अब कुनै कुरामाथि अब ओलीको दोष छ, ओली त्यसमा संलग्न छन्, ओलीको आदेशमा भएको छ भनेर आम जनतामा परेको छ, उनले आफ्नो कुरा कसरी होइन भने पुलिसले मेरो आदेश मानेन, मलाई सूचनाको ग्याप भयो भन्नुहुन्छ उहाँ, त्यो उहाँले आयोगमा गएर बयान दिनु पर्यो र आयोगले उचित समयमा उहाँमाथि त्यो कुरालाई सही हो भने आयोगले निर्णय गर्छ।
हो,
र म बयानै सुन्नु न,
उहाँले भन्नाइ चाहिँ यो आयोगको अध्यक्ष गौरीबहादुर कार्कीले पहिल्यै ट्विटरमा केपी ओली गलत हो भनेर धारणा बनाइसक्नुभयो, निष्पक्ष छैन यो गौरीबहादुर कार्की भन्नुभएको छ उहाँ।
म बयानै दिन्न भन्ने कुरा हुँदैन। र त्यो बयानै दिन्न भन्नु भनेको चाहिँ म कानुनभन्दा माथि छु, यो संविधानभन्दा म माथि छु, म माथि छुनु हुँदैन भन्ने यो त तपाईँको जनता सरकारको प्रमुखले पनि त्यो भन्दैन बाहिरी रूपमा त छैन।
होइन, यो कार्की आयोग निष्पक्ष छैन भन्नुहुन्छ कि उहाँ?
यो त डिक्टेटरसिपको चरम नमुना हो। अब ओलीलाई सद्बुद्धि आओस्, उहाँले आफै गएर बयान दिएको राम्रो होइन भने सरकारले बल प्रयोग गरेर भए पनि बयान लिन्छ, लिनुपर्छ।
होइन, यहाँनिर प्रसादजी मैले रोकेँ यहाँलाई, पक्राउ गरेर पनि बयान लिन्छ होइन, तर यो कार्की आयोग निष्पक्ष छैन भन्नुहुन्छ कि? मेरो बारेमा पहिले धारणा बनाइसक्यो कार्कीले, गौरीबहादुर कार्की
कसरी रिपोर्टै आएको छैन, निष्पक्ष छैन भन्ने कुरा के हो? उहाँले बयान दिनु पर्यो नि।
होइन, ट्विटर स्विटर के केमा लेख्नुभयो पहिले यो जेल हाल्नुपर्छ, भाग्न सक्छन् भन्ने कुरा गौरीबहादुर कार्कीले पहिले लेखा भएर उहाँले पहिले धारणा म विरुद्ध बनाइसकेका हुनाले म बयान गर्न जान्न, निष्पक्ष हुँदैन उहाँको चाहना।
आयोगले सुन्नुहोस्, आयोगले सम्पूर्ण काम सकेर विज्ञहरू राखेर जब रिपोर्ट लेख्छ भनौँ न, प्रतिवेदन तयार गर्छ, त्यो प्रतिवेदनमा चाहिँ तपाईँको प्रतिशोधात्मक कुराहरू भयो भने त्यो कुरा ओलीले भन्नु सक्छ। अब कसले कहाँ व्यक्तिगत रूपमा लेखेको, व्यक्तिगत धारणा त आफ्नो आफ्नो हुनसक्छ नि, तर आयोग त निष्पक्ष हुन्छ भन्ने आशा गरौँ न।
हो
यस मानेमा त्यो आयोगले काम गरेको छैन, त्यसको रिपोर्टै आएको छैन, पहिले यो चाहिँ आयोगले म प्रति प्रतिशोध लिन्छ भन्न त पाइएन नि।
हजुर, यहाँनिर अब जस्तो रवि लामिछाने अस्ति अब शनिबार अब एक ढङ्गले भन्दाखेरि चितवनमा जेलमुक्त भए पछाडि झन्डै 287 दिन, झन्डै 8 महिना उहाँ जेलमा रहनु भएछ। त्यसपछि उहाँ शनिबार त्यहाँ 24 कोटीमा, चितवनको 24 कोटी आफ्नो निर्वाचन क्षेत्रमा आमसभा गर्नुभयो, भेटघाट कार्यक्रममा त्यहाँ ठुलो अब जनसागर पनि देखियो। उहाँले त्यहाँ भन्नुभयो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी के के लैजाने हो लैजाने, राष्ट्रिय स्वतन्त्र पार्टी लैजानु, चुनाव चिन्ह लैजानुहोस्, घन्टी लैजानुहोस् अथवा पार्टी अफिस पनि लैजानुहोस्, पार्टी सभापति उपसभापति पनि लैजानुहोस्, तर देश बन्नु पर्यो भन्ने कुरा गर्नुभयो। तर फेरि उज्यालो नेपाल पार्टीसँग सभापति र उपसभापतिको विषयमा के के को कुरा नमिलेको कुरा पनि गर्नु, उहाँको भाषणलाई कसरी हेर्नुभयो? देश बन्नु पर्यो, हामी सबै त्याग्न तयार छौँ भन्नुभयो।
अब म एउटा कुरा के भन्छु भने नि, इन्डिभिजुअल रूपमा रवि लामिछानेप्रति व्यक्तिगत रूपमा पनि हाम्रो सहानुभूति छ, मेरो पनि सहानुभूति छ। तर अब यो उज्यालो नेपाल पार्टी भन्ने जुन पार्टी छ, त्यो पार्टी भनेको कुनै भिजन भएका मान्छेहरू होइनन्। मान्छेले जेसुकै भनुन्, अब कुलमान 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 भन्छन्, एउटा कुलमानले पनि सबै देश हुटिट्याउँले सगर थाम्ने होइन। रह्यो कुरा के छ भन्दाखेरि अब त्यहाँ भएका मान्छे त्यो कर्मचारीहरू छन्, तिनीहरू पहिला चाहिँ 12 चुवा खाके हज बिल्ली हज गर्ने चली भन्ने एउटा उखान छ। 12 चुवा खाइसकेकाहरू चाहिँ अब पेट भरिएपछि डकार आयो, अब त चुवा त पेटमा अट्दैन, अनि धर्म गर्न भनौँ न हज गर्न जाने भनेको अब मक्का मदिनातिर हज गर्न गए जस्तो कुरा बुझ्नु होला नि। बिरालो चाहिँ 12वटा मुसा खाएर हज गर्न गए जस्तो कुरा हो। अब त्यो पार्टीसँग तालमेल गर्नुको चाहिँ कुनै पनि औचित्य छैन। त्यो पार्टीसँग तालमेल गरेको खण्डमा प्रत्युत्पादक हुन्छ। अहिले ठुला कुलमानमाथि त ठुला ठुला भ्रष्टाचारका मुद्दाहरू अदालत अख्तियारमा छन्। अब छानबिन गरेर कुनै दिन अदालतले मुद्दा दायर गर्न सक्छ। अहिले त उनी सत्ताको बलमा टिकिरहेका छन्। पहिला माओवादी अध्यक्षको एउटा ब्याक सपोर्टमा उनले सबै कुरालाई दबाएका थिए। अब सधैँभरि त्यो हुँदैन, माओवादीले पनि धोका पाएको अनुभव गरिसकेको छ कुलमानबाट।
हजुर।
यस मानेमा कुलमानलाई स्वच्छ छवि चाहिँ म चाहिँ कदापि पनि मान्दै मान्दिनँ। काम अलिअलि गरेका पनि हुन्, कामै नगर्ने अल्छे बस सुतापो त भन्दिनँ, लेजी बोन्स त भन्नु हुँदैन। तर काम गरे पनि यिनी मजाले आफ्नो घर पनि सुधार्ने मान्छे हुन्, मुवा काटेर हात चाट्ने मान्छे हुन्। अब पूर्ण स्वच्छ छवि भएको मान्छे चाहिँ उहाँलाई मान्न सकिँदैन। अहिले यही हर्क साम्पाङ मात्रै पूर्ण स्वच्छ छवि भएको राजनीतिक वृत्तमा कोही छ भने हर्क मात्रै हो, अरूले चाहिँ ठुला कुरा गर्नुको अर्थ छैन यहाँ।
यहाँनिर अब हर्क साम्पाङको कुरा फेरि ल्याउनु जस्तो
होइन, अब सत्य कुरा त भन्नु पर्यो नि, किन नभन्ने?
त्यही त, ठिक छ। हजुर, यहाँनिर अब हर्क साम्पाङको कुरा गर्दाखेरि हर्क साम्पाङले फेरि रवि लामिछानेको विषयमा जस 2 करोड बुझाउने कुरा त्यो अस्ति अब धरोटी स्वीकार गरेको कुरामा उहाँको त्यो स्रोत खुल्नु पर्यो भन्ने कुराहरूमा जय सुशान्त भन्नु चाहिँ यो के हो, कसरी हेर्नु हुन त अहिलेसम्म रवि लामिछाने 5 करोड 27 लाख बुझाइसक्नु भएको रहेछ, ब्याङ्क ग्यारेन्टी गरिसक्नु भएको रहेछ।
होइन, यसो छ, त्यो खोल्नु पर्यो भन्दाखेरि त्यो सार्वजनिक व्यक्तिको पैसा कहाँबाट आउँछ भन्ने कुरा माग गर्नु अस्वाभाविक होइन। त्यो जसले पनि हो। हर्क साम्पाङ चाहिँ धरानबाट अब कसको पैसाले तेल, कुन तेल चढेर बुटवलसम्म पुगे त्यसको पनि खोल्नु पर्यो भनेमा पनि हुन्छ भन्नु, रवि लामिछानेलाई त्यसो भने पनि हुन्छ।
हो,
त्यो तर के भनेदेखि सार्वजनिक व्यक्तिको हिसाब किताब चाहिँ क्लियर हुनुपर्छ भन्न खोजेको हर्क साम्पाङले। तर अब 2 करोडको कुरामा यहाँ अरब अरब खानेहरू चाहिँ बाहिर निक्लेर हिँडिरहेका छन्, मुद्दा लागेका अख्तियारले मुद्दा दायर गरेकालाई चाहिँ अदालतले छोड्ने।
त्यसलाई अन्यथा लिन मिल्दैन त्यो।
अनि एउटा सहकारीमा 2 करोडको कुरा भएको छ, उसले धरोटी राखेर म मुद्दा लड्छु भन्दा पनि थोरै थोरै गर्नुपर्ने चाहिँ अन्याय हो। हाम्रो भनाइ चाहिँ त्यो हो।
हजुर।
अब उनले गल्ती गरेका छन् भने उनलाई कानुनले दण्ड देला, तर के भनेदेखि यसरी लामो समयसम्म थुन्नुपर्ने होइन।
न
त्यो बेलेबल क्राइम हो, क्राइमै हो भने पनि होइन भने अदालतले छुट देला भन्ने कुरा चाहिँ म भन्न चाहन्छु।
अब आज चाहिँ, आजभन्दा पनि आज के बार हो, एकचोटि सोमबार हो, फेरि भोलि हाल्यो भने आज हुन्छ क्या। सोमबार हिजो चाहिँ, आज हिजो चाहिँ मिल्ने गरेँ, हिजो चाहिँ जस्तो अब पहिलो पटक यो पार्टीको अध्यक्षमा निर्वाचित भइसके पछाडि, तेस्रो कार्यकालको लागि निर्वाचित भइसके पछाडि कङ्ग्रेस सभा शेरबहादुर देउवासँग महासचिव शङ्कर पोखरेलसहित नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पूर्व प्रधानमन्त्री चाहिँ भेटघाट गर्न गएको भन्ने कुरा आयो, भेटे भन्ने कुरा आयो। यस विषयमा चाहिँ अब संसद पुनर्स्थापनामा हामी एक भएर जानुपर्छ त्यो माग लिएर भन्ने कुराहरूमा संवाद भएको भन्ने कुराहरू आइरहेछ। अब के बिस्तारै मुलुक निर्वाचनतर्फ नगएर फेरि काङ्ग्रेस एमाले जस्ता ठुला शक्तिहरू निर्वाचन होइन कि संसद पुनर्स्थापना माग गएर लिएर गयो भने संसद पुनर्स्थापनाको विषय चाहिँ अब जोडतोडका साथ उठेर अदालतले पनि त्यो संसद पुनर्स्थापना मागलाई चाहिँ सदर गर्न सक्छ अथवा त्यो रिट सदर हुन सक्छ, कसरी हेर्नुभयो?
हेर्नुहोस्, एउटा कुरा के छ भनेदेखि अहिले ठुला दुईटा पार्टी छन्, यी पार्टीहरूलाई निर्वाचनमा जान यिनीहरू अनिच्छुक छन्, जनताप्रति यिनीहरूको आकर्षण होइन विकर्षण छ। हेर्नुहोस्, अब यो अवस्थामा चुनावमा गयौँ भने हामीलाई चाहिँ जनताले लोप्पा खुवाउँछन् भनौँ न, लोप्पा खुवाउँछन् भन्ने भनेर यिनीहरू डराएका छन्।
हो हो।
अब पार्लियामेन्ट कहिलेकाहीँ जस्तो पुनर्स्थापना अदालतले गरिदिन्छ, तर यिनीहरू धेरै आशावादी छन्। तर मुलुक चाहिँ अहिले यिनीहरूले निर्वाचन चाहिँ नभएर फ्रेस म्यान्डेटमा जान डराएर अनि संसद पुनर्स्थापना होस् भन्नु चाहिँ बेमौसमको बाजा हो यो, हेर्नुहोस्।
हो।
र कुरा के छ भनेदेखि जनतासँग काम गर्ने, जनताको बिचमा जान्छु म जनप्रिय हुँ भन्नेहरूले त चुनावमा जान डराउनु हुँदैन एक कुरा।
हो।
र मुलुक पनि निर्वाचनमा धेरै अगाडि बढिसकेको छ, अब धेरै गतिविधिहरू भइसक्यो, निर्वाचन आयोगले पनि आफ्ना कामहरू अगाडि बढाइरहेछ, भइरहेछ, भोटर लिस्ट थप्नेदेखि लिएर।
हो।
जनता पनि अब अलिकति निर्वाचनको उसमा मुड स्विङ गरिसकेका छन् जनताहरूले पनि।
हो। हो।
यो बेला अब निर्वाचनै हुनु उपयुक्त छ। र यो अस्तिको सरकार जुन थियो त्यसलाई सामान्य चान्चुने उसले फ्यालेको होइन, जनताको रिभोल्युसनले फ्यालेको, चाहे सिंहदरबार टोडायो के गर्यो, पछि त्यसलाई कसले लिड गर्यो के गर्यो, तर मास मुभमेन्टले फ्यालेको सरकार हो नि।
हो। हो। हो।
कुनै घोषणापत्र फ्यालिएको या राष्ट्रपतिले हटाइदिएको सरकार या ओभरटेक गरेर अर्कोले लगेको त होइन नि।
तर आजबाट फेरि हेर्नु त अब मिराज ढुङ्गा समूहले आन्दोलन सुरु गर्यो, कसरी हेर्नु?
यो मानेमा यो निर्वाचनमा आन्दोलन सुरु गरो, अब आन्दोलन त अब उनीहरूका माग के छन् कसो छन्, अब ती सबै मागहरूको बारेमा अध्ययन गरेर बोल्ने कुरा हो। अहिले सबै कुरा अब उनीहरूको मागको सबै थाहा छैन मलाई, अहिले भर्खर आन्दोलन गरेको सुनेको छु।
हो।
तर के छ भने निर्वाचनसँग लोकतान्त्रिक पार्टीहरूले निर्वाचनसँग किन डराउने? कि हर्क साङपाङ रवि लामिछानेहरू आउने भयो, अब हाम्रो चाहिँ पत्ता साफ हुने भयो, अब भत्ता पनि खान नपाउने भयौँ। यो 46 साल अगाडिको जस्तो दुलामा पार्टी कार्यालय हुन्थ्यो पहिला नि, झोलामा भनौँ न।
हो। हो।
अनि नेपाली कङ्ग्रेसको एउटा जमलमा एउटा सानो घर थियो 2-3 कोठाको, अनि त्यहाँ नेविसङ्घको पनि त्यही थियो, काङ्ग्रेसको पनि त्यही थियो। त्यस्तै अब एमालेहरूको कहाँ थियो, बहुदल आएपछि पनि टेकुमा सानो एउटा थियो एक तले घरमा नि। त्यो अवस्थामा हामी पुग्छौँ। अब हामीलाई लुट्नेले लुटेको पैसा त दिँदैन चुनाव हारेपछि पार्टी चलाउनलाई, नेताले विदेश लगेको पैसा त फिर्ता आउँदैन।
हो।
अनि हाम्रो पुरानै अभिगत हुन्छ, हामी फेरि त्यो सर्प जाडो महिनामा हाइबरनेसनमा गए जस्तो लामो समयसम्म हाइबरनेसनमा जानुपर्छ भनेर डराएका हुन् यिनीहरू। मतलब शीत निद्रा भन्छ नि, त्यो जाडो महिनामा निष्क्रिय हुने हो, त्यस्तै यिनीहरूको दिन निष्क्रिय भएर बस्ने दिन आउँछ भनेर यिनीहरू डराएका हुन्।
हो।
अब निर्वाचनमा जानलाई डराउनु पर्ने केही पनि छैन।
हजुर, जहाँ जाँदै पनि अब जस्तो अब मित्र परिवार जो पार्टी उपाध्यक्षको रूपमा हुनुहुन्थ्यो उहाँलाई चाहिँ अहिले निलम्बन गरिएको सूचना पनि आयो, कसरी हेर्नु यसलाई? अब त्यो त्यहाँ अब बाँडबाले
अब पार्टीको अनुशासनको कुरा होला, अब निलम्बन गरिएको छ, अब निलम्बन नगरेको भए पनि एकचोटि दुईचोटिलाई छुट दिएर वार्निङ दिएर या सचेत पत्र दिँदा पनि हुन्थ्यो होला। तर
होइन, एमसिसीको विषय नै उहाँको त विगतको धारणा प्रश्न छ्यालब्याल भएर एमसिसीको पक्षमा धुरन्धार बोलेको कुराहरू आयो नि, एकपछि अर्को विवादमा तान्ने थाल्नुभयो कि उहाँ?
त्यो उहाँ अब के छ भने एउटा कुरा के भने नेतृत्वले पार्टीको जुन कमिटीहरू बनाउँछन् नि, अब त्यो बनाउँदाखेरि पहिले त्यो कुरा अलिक विचार गर्नु, मानिसहरू कस्तो पृष्ठभूमिका हुन् के हुन् त्यो विचार गरेर पार्टी फर्मेसन गर्नु, त्यसको सङ्गठन तालिकाहरू तयार गर्नु चाहिँ उपयुक्त हुन्थ्यो। त्यो भएन। अब त्यो उहाँहरूको पार्टीको आन्तरिक कुरा हो, त्यसमा हामीले यसो र उसो भन्ने त्यति उपयुक्त हुँदैन। तर जे होस् अहिले उहाँको पार्टीमा अब एउटा जनउभार आएको छ, जनलहर छ, यो लहरलाई कायम राख्दै अगाडि बढेमा आगामी निर्वाचनमा उहाँलाई पक्कै सफलता मिल्छ।
हस्, महत्त्वपूर्ण संवाद, धन्यवाद प्रसाईज्यू।
धन्यवाद।